एकजना।
3000 दिनु न।
3000?
मजाले सकिङ फकिङ मसाज सबै हुन्छ नि त।
हेलो साथीहरू, स्वागत छ तपाईँलाई भिडियोमा। सबैलाई फेरि पनि welcome छ यो मेरो भिडियोमा। सो साथीहरू, के कस्तो छ तपाईँहरूको खबर? सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। आज पनि मैले तपाईँहरूलाई यसो मनोरञ्जन गराउनको लागि तपाईँहरूलाई यसो हैन तपाईँहरूको सानो समय चाहिँ यसो लिम भनेर चाहिँ हैन तपाईँहरूलाई यो बेलुकाको झिलिमिली देखाउनको लागि भिडियो लिएर आइसकेको छु। अनि हाम्रो यो मेन हाइवे नै सानो भएपछि अब यसरी ओभरटेक गर्न पनि सकिँदैन, एकदमै डेन्जर छ, डेन्जर। बेलुकाको टाइममा त्यही माथि सबैलाई हतार है, गाह्रो छ हाम्रो यो रोड भनौँ न। अब दायाँ बायाँ सबै खनेर चाहिँ खतमै पारेको छ। अनि यस्तै नै छ हाम्रो नेपालमा भने जस्तै होइन साथीहरू। सो साथीहरू, तपाईँहरूकोतिर गर्मी कतिको छ तल कमेन्टमा लेख्नु होला। अनि तपाईँहरूलाई गर्मी, अत्याधिक गर्मी हुँदा चाहिँ के गर्नुहुन्छ, कसरी गर्मीलाई छेल्नुहुन्छ, तपाईँहरूको आइडिया सेयर गर्नुहोला। हिजो अस्ति दुई दिन चाहिँ यहाँनिर लास्टै गर्मी थियो, ओभरै छालै पिल्सेला जस्तो गर्मी थियो। तर आज चाहिँ फेरि दिनभरि पानी परेर बवाल चिसो भएको थियो, मजा आइरहेको थियो। सो पानी चाहिँ राति पर्नु तर दिउँसो चाहिँ नपर्नु। यता के हो, गोर्खा किचन त यहाँ तल सारेछ त, हेर त। ओके, गोर्खा किचन पहिला टपमा थियो, त्यहाँ नचलेर होला अहिले तल सारेछ। अनि साथीहरू, अब यो गर्मी त यस्तै नै हो होइन, गर्मी हुँदा पनि ओभरै गर्मी हुन्छ। म चाहिँ गर्मी भए चाहिँ भन्दा पनि गर्मी चाहिँ लास्टै मलाई मन पर्दैन है। अनि अब यो पानी पर्दा फेरि चट्याङ हानेर फेरि धेरै ठाउँमा धेरै क्षति भयो भन्ने पनि सुनिन्छ साथीहरू। अब यस्तै छ, मान्छेलाई जे गरे पनि सुख छैन भन्थ्यो, यही हो रहेछ। ओके, हामी चाहिँ यहाँनिर आकाशे पुलमा आइसकेको छौँ। अब म तपाईँहरूलाई यो आकाशे पुलमाथि चढेर चाहिँ यहाँको दृश्य देखाउँछु है साथीहरू, यहाँबाट के कस्तो देखिन्छ। सो यहाँबाट हेर्नु होला है त, म बाइक यहाँनिर पार्क गर्छु। ओके, जाउँ। ओके साथीहरू, मैले तपाईँहरूलाई आकाशे पुल माथिको भ्यू चाहिँ देखाइसकेँ है। अब हामी यतातिर जान्छौँ। अब यहाँनिर चाहिँ यो रोडको छेउछाउ चाहिँ सबै स्ट्रिट फुडहरू छ है। ठेलामा भेराइटी भेराइटीको खाने आइटमहरू छ। तपाईँहरूलाई मनपर्छ भने आएर चाहिँ खान सक्नुहुन्छ। ओके साथीहरू, अहिले चाहिँ म अब हाम्रो यो रिङ रोड हुँदै सर लिएर जाँदैछु, हाम्रो यो गोल्डन गेट पास हुँदै है। भिडियो हेर्नु होला, तपाईँहरूलाई कस्तो के लाग्छ, मन पऱ्यो भने भिडियोलाई लाइक पनि गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्ट पनि गर्नुहोस्। अनि यस्तै खालको चाहिँ यो कागबेनी थकाली साथीहरू के हो यार, यस्तो हामीलाई जाडो भइरहेछ, अगाडि जाने आन्टीलाई अनि के गर्मी भएछ कि क्या हो। यो बाटो अस्ति नै चाहिँ पुरा धुलै धुलो थियो, अहिले चाहिँ अलिक पिच गरेको छ, तर यो बिच बाटोमा अझै पनि गरेको छैन। के हो यो कुनी?
के बनाइरहेको छ भर्खरै
आज यहाँनिर के लाइन छैन कि के हो यार?
के बनाइरहेको होला सायद।
होइन, आज यो साइडमा लाइन छैन जस्तो छ, त्यही भएर आज यहाँनिर अरू दिनभन्दा पनि अन्धकार देखिरहेको छु। खै किन हो होइन, पक्कै पनि लाइन नभएर होला। हाम्रो यो नेपालमा चाहिँ अब यस्तै हो, अलिअलि पानी पऱ्यो कि लाइन गइहाल्छ होइन, धेरै गर्मी भयो भने फेरि खोला सुकेर फेरि पनि लाइन जान्छ। जस हाम्रो विद्युत प्राधिकरणलाई चाहिँ बाना मात्रै चाहिन्छ, लाइन त फेरि ठाउँको ठाउँ हो नि फेरि।
एउटा इन्डियन भिडियो थियो नि, 4 बुन्द बारिश लाइन काट दे,
ए अँ सर 4 फुट पानी गिरे कि बारिस गिरे, क्या देख रहे हो, काट दो।
बहुत गर्मी हो रही, काट दो।
त्यस्तै हालत छ।
त्यो भिडियो त्यस्तै होला क्या यहाँ
यहाँबाट चाहिँ बाटो, असली बाटो सुरु भयो, अफ रोड, हिलो रोड सबै छ।
अफ रोड
हाम्रो नेपालमा चाहिँ अब ट्रायल पास गर्दाखेरि 8 कटाउन लाउँछ नि, हो यस्तै यस्तै बाटोले गर्दाखेरि यसकै लागि हो होइन, खाल्टाखुल्टी कटाउनको लागि हो है।
यसकै लागि हो, खाल्डो कटाउनलाई
यति पास गर्यो भने संसारको जुनै पनि बाटोमा पास। ओके साथीहरू, यो बाटो आइयो। यो यता भनेको दमकको बजार, सब्जी बजार।
सब्जी
ऊ यो फेरि के हो, गुवाए जस्तो छ, हतारमा हिँडेको छ तिन तिनजना कान्छीहरू लिएर। हुन त केटाहरूलाई अब पछाडि ब्याक सिटमा केटी मान्छे राखेपछि होइन, छम्मा राखेपछि त्यसै जोस आउँछ, उनीहरूलाई केही नै हुँदैन जस्तो सोचेर हुइकाउँछन् है। तर त्यस्तो चाहिँ गर्नु हुँदैन, हामीले आफू पनि बचाउँ अरूलाई पनि बचाउँ, त्यस्तो हाइमा आएर चाहिँ कुदाउनु हुँदैन है। यो बाटोतिर पनि लाइन छैन रहेछ, त्यही भएर अन्धकार छ, नत्र यो बत्ती भएको बेला त यस्तो झिलिमिली हुन्छ नि यो बाटो। यता पनि क्याफे नै क्याफे छ, जे होस् भित्रभित्र क्याफे छ क्या। ए मिट मार्ट, यदि तपाईँहरू चाहिँ मासु लभर हो भने यो मिट मार्टमा आएर चाहिँ भेराइटी भेराइटीको मासुहरू लिएर घर लगेर मजाले पकाएर ल्याम ल्याम मासु भात हान्न सक्नुहुन्छ साथीहरू। ओके, हामी यो बाटो पनि जान सक्छौँ, तर कता हो कता थाहा छैन, त्यसैले हामी जाँदैन मैले त्यो बाटो होइन।
बाटो काट्न त चोक निस्किन्छ,
कता के निस्किन्छ, तर हामी नजाउँ। अहिले चाहिँ म तपाईँहरूलाई यो बाटो लिएर जान्छु।
तर ढल्को नआयो
हिलो ढल भन्दा नि हिलो हिलो गनाएको हो।
गर्ने ढल्को आयो।
भनेपछि आज दमक बजार चाहिँ अन्धकारमा रहेछ भन्ने बुझ्नु पर्यो। आमामा यो एलइडी लाइट नि के भन्नु र, आँखै खान्छ यार। हुन त मैले पनि अब एलइडी नै युज गरेको छु बाइकमा, तर पनि बवालै हुन्छ क्या।
एलइडीले झ्याप्प हालिहाल्दाखेरि आँखै खाइदिन्छ।
एलइडीले हो, त्यो प्रब्लम छ क्या। तर पनि के गर्नु अब, हामीले भनेर हुँदैन। अब आफूलाई पनि त्यही ठिक लाग्छ होइन, त्यही युज गर्छौँ, त्यही गरिरहेछौँ। ओके साथीहरू, हामी घुमिफेरी यही बाटो आइसक्यौँ। अब म तपाईँहरूलाई यो भित्र कोप्चे बाटो लिएर जान्छु।
यस्तो मोबाइल
ओके, यदि तपाईँहरूलाई बेलुकाको टाइममा यता आउँदा भोक लाग्यो भने चाहिँ स्ट्रिट फुडहरू खान सक्नुहुन्छ। भेराइटी भेराइटीको खाने आइटमहरू छ, बबाल मिठो होइन, कम्फर्टेबल, सस्तो, राम्रो। तर धेरै चाहिँ खानु हुँदैन यो स्ट्रिट फुड। अब तेलहरू चाहिँ अलिक अनहाइजेनिक हुन्छ जस्तो लाग्छ मलाई। अब समटाइम it's okay होइन, तर रेगुलर चाहिँ खानु हुँदैन, जन्डिस लाग्छ भन्ने हुन्छ। जन्डिस, कोलेस्ट्रोल त्यस्तै त्यस्तै हो। अब हामी नेपाली चाहिँ अब हाइजेनिक भन्दा पनि जिब्रोलाई चाहिँ स्वाद आउनु पर्यो, कुरो त्यही हो होइन त?
हो नि दादा,
ओके, अब
जिब्रोको स्वाद मार्नलाई जिप स्वादै मारेर जति मात्र खाने हो, अगाउन्जेल जहिले आएर खाँदा कहाँ हाइजेनिक फुड खानुपर्छ नि अगाउनलाई त।
हो। ओके, म तपाईँहरूलाई यताको बाटो लिएर जान्छु, यो झिलिमिली बत्ती बलेको ठाउँलाई। ओके, के हो यस्तो यार? ल, गोर्खा डिपार्टमेन्ट स्टोर, अनि के हो यो?
गोर्खा किचन तल।
गोर्खा किचन तल सरेछ होइन, झिलिमिली छ, तर खै त ओपनिङ चाहिँ भएको छैन है क्या?
भित्र मान्छे त बसिरहेको छन्।
स्टाफहरू होला। जस अब भाटभटेनीले खर्ल्याप्पै खाइदिइहाल्यो, अनि केही न केही स्ट्राटेजी त लाउनै पऱ्यो, त्यही पनि हुनसक्छ साथीहरू। अब कुनै दिन आएर खाउँला यहाँनिर। अब हामी यहाँबाट चाहिँ रोड क्रस गर्छौँ, पछाडि आएको छ कि छैन। तर आज यो रोडहरू पनि कस्तो, रोडहरू पनि खाली खाली लागिरहेछ नि है। ओ यो
के हो?
यस्ताले आफू पनि मर्छन्, अरूलाई पनि मार्छन्। यसरी बौलाएर चाहिँ बाइक कुदाउनु हुँदैन साथीहरू, त्यही पनि रातिको समयमा। अनि त्यो भाइले यमराजलाई चाहिँ छिटै नै बोलाउँदैछ जस्तो लागिरहेछ मलाई। बोलाउन त बोलाओस्, त्यसले आफू मात्रै जाओस्, अरूलाई चाहिँ नलगोस्, त्यही हो मेरो भन्नु चाहिँ। सो साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई यो आजको यसो बेलुकाको हावा खान निस्केको भिडियो झिलिमिली कस्तो लाग्यो है? मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा ढुक्क भएर लेख्नुहोस् होइन। अनि यस्तै यस्तै खालको भिडियो चाहिँ यसो रमाइलोको लागि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। अनि तर यो भिडियोमा म एकदम खतरा खतरा भिडियोहरू अब आउने दिनमा चाहिँ लिएर आउनेछु। अहिले अलिक टाइम नभएको कारणले गर्दाखेरि मैले यस्तै यस्तै खालको यो च्यानल डेड नहोस् भनेर चाहिँ मैले यो भिडियोहरू बनाइरहेको छु। मैले यो च्यानलमा चाहिँ एकदम बवाल बवाल कन्टेन्टहरू ल्याउने मेरो प्लान छ, त्यही प्लान त्यही प्रोसेसमा म चलि पनि रहेको छु। छिट्टै नै तपाईँहरूले एकदम बवाल बवाल भिडियोहरू देख्न पाउनुहुनेछ। सो त्यसको लागि च्यानल सब्सक्राइब गर्नुहोला अनि आफ्नो सपोर्ट पनि देखाउनु होला, दिनुहोला साथीहरू। यति भन्दै अब म चाहिँ घरतिर लागेको, अब सट्ट नुहाइँदै गरेर खाना खाएर चट्टसँगले बस्ने हो। अनि भरे युरो कप हेर्ने होइन। साथीहरू, को कोले युरो कप हेर्दै हुनुहुन्छ र तपाईँहरू कुन टिमलाई चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ? युरो कप पनि चलिरहेछ, उता कोपा अमेरिका पनि चलिरहेछ। सो आफ्नो मनपर्ने फेभरेट टिमको नाम तल कमेन्ट लेख्नु होला। अनि तपाईँहरूलाई यो सिजन चाहिँ कुन कुन देशले जित्ने हो तल कमेन्टमा लेख्नु होला भन्दै साथीहरू आजको लागि चाहिँ म भिडियो यहीँ बन्द गर्छु। अर्को भिडियोमा चाहिँ फेरि हाम्रो भेट हुने नै छ, तपाईँहरूको लागि भनेर भिडियो लिएर आउने नै छु। सो तबसम्मको लागि राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, गर्मी छ होइन, पानी पिउनुहोस्। सो यति भन्दै अहिले चाहिँ मैले यो भिडियो निभाएँ। हस् त, बाई।